आमा नमस्कार।
नमस्कार।
हजुरलाई उहाँ देश विदेशबाट सबैले हेर्नुहुन्छ होइन? मलाई चाहिँ आमा कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न, के छ आमाको अवस्था, स्वास्थ्य अवस्था भन्नुभएको थियो। हजुरले यसरी पूजा गर्न कसरी सक्नुभएको छ आमा? यसरी यो मन्दिर, हजुर यस्तो बुढी आमा हुनुहुन्छ, यस्तो उमेर काटिसकेको छ, यसरी यो मन्दिरलाई कसरी हेर्नुभएको छ, पूजा गर्न सक्नुभएको छ, किन कसरी?
अलिअलि उभिएछु के अरे भनेर गरेको हो के अरे, खै कुनि।
अहिले 93 वर्ष पनि हुनुभएको छ। मन्दिर पूजा गर्न कतिको दुःख सुख के भयो?
गर्नै त पऱ्यो नि, दुःख सुख भए नि कसले गरिदिएछ र।
दुःख सुख भए पनि गर्नै पर्यो।
अब उठेर उठ्दाखेरि के अरे उठ्न छोडिएछ भने।
तपाईँहरूले पनि धुनी शिवालय गुठी गौशाला आश्रमलाई केही सहयोग गर्न चाहनुहुन्छ भने मैले तपाईँलाई नम्बर राखिदिन्छु। यो नम्बरमा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गरेर धुनी शिवालय गुठी गौशाला आश्रममा यहाँ एउटा आमा हुनुहुन्छ, उहाँलाई तपाईँले सहयोग गर्न पनि सक्नुहुन्छ। आज चाहिँ हामीले धुनी शिवालय गुठी गौशाला आश्रमको यात्रा गर्नेछौँ। तपाईँहरूलाई धुनी शिवालय गुठी गौशाला आश्रम कस्तो छ भनेर हेर्न मन लाग्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न त नभुल्नुहोला। यो सब्सक्राइब भनेको चाहिँ हामीलाई नयाँ क्रिएटरहरूलाई प्रोत्साहन हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ हामी धुनी शिवालय फुलबारी गुठी गौशालामा आइसकेका छौँ। तपाईँले पछाडिको बोर्डमा देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ मन्दिरको अवलोकन गर्नेछौँ। धुनी शिवालय फुलबारी गुठी गौशाला आश्रम यस्तो देखिन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ यो पुरानो बालदारी भएको घर हो होइन, माटोले बनेको यस्तो छ। भित्र चाहिँ यस्तो बनेको छ है त, जुन माथि आँटीमा यस्तो बनेको छ। यसको इतिहास चाहिँ के रहेको छ साथीहरू भन्दा यहाँ चाहिँ परापूर्वकालदेखि गुठी परम्परा अनुसार चलेको यो मन्दिर हो। यो मन्दिरमा चाहिँ सबै चाहिँ यो डोनेसनबाट चल्ने हो कि यो मन्दिर चाहिँ गुठी हो। यो खास चाहिँ एउटा गुठीलाई चाहिँ हामीले ब्याङ्कको रूपमा लिन सकिन्छ। अहिले हाम्रो ब्याङ्क छ नि, त्यस्तै हो यो, जुन चाहिँ हाम्रो गाउँघरमा फलेका कुराहरू यहाँ ल्याएर दिने मन्दिरमा, त्यस्तो चलन रहेको थियो यहाँ।
धुनी शिवालय मन्दिरभित्र यस्तो रहेको छ साथीहरू, हेर्नु है त, तपाईँले देख्न सक्नुहुन्छ मन्दिरभित्र यस्तो रहेको छ, यस्तो बनेको छ। यो चाहिँ हाम्रो शिवालय है। यहाँ चाहिँ शिलालाई पूजा गरिन्छ। यहाँ शिवजीको मन्दिर हो, यो चाहिँ खास शिव भगवानको मन्दिर हो यो। यहाँ चाहिँ एउटा आमा बस्नुहुन्छ, उहाँले पूजा गर्ने हो सम्पूर्ण मन्दिर चाहिँ। हजुरलाई मैले पार्ट 2 मा यही मन्दिरबाट सञ्चालित गौशालालाई पनि देखाउँछु, तपाईँले पनि देख्न सक्नुहुन्छ। साथीहरू, धुनी शिवालयको धुनी भनेको यही हो, तपाईँले देख्न सक्नुहुन्छ। धुनी भनेको चाहिँ के हो भन्दा यो धुनीमा चाहिँ कहिले आगो निप्दैन हैन, कहिले आगो निप्दैन। यहाँ चाहिँ जहिले पनि मुढा ल्याएर जोडिन्छ। यो चाहिँ यहाँ त्रिशूलहरू तपाईँले देख्न सक्नुहुन्छ, त्रिशूलहरू गाडेको। यो चाहिँ परापूर्वकालदेखि यो आगो बलिरहेको छ, यो आगो कहिले निप्दैन के, यो चाहिँ निरन्तर रूपमा बलिरहने हो। यो चाहिँ जुन जोगीहरूले चाहिँ भस्म धारण गरे जस्तो हो, भस्म धारण गर्नुभएको हो, यस्तो रहेको छ, यस्तो रहेको छ धुनी शिवालयमा धुनी चाहिँ यस्तो रहेको छ। ल साथीहरू, समग्रमा यो धुनी चाहिँ कस्तो छ भन्दा यो आगो बलेर पुरै हेर्नुहोस् न, यस्तो धुवाले यस्तो टल्किएको छ कि पुरै यस्तो कालै कालो छ होइन। समग्रमा यस्तो छ है धुनी चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो कालै कालो छ, धुवै धुवा छ। यहाँ बसेर चाहिँ ध्यान गर्ने हो कि। तपाईँहरूले पनि धुनी शिवालय गुठी गौशाला आश्रमलाई केही सहयोग गर्न चाहनुहुन्छ भने मैले तपाईँलाई नम्बर राखिदिन्छु। यो नम्बरमा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गरेर धुनी शिवालय गुठी गौशाला आश्रममा यहाँ एउटा आमा हुनुहुन्छ, उहाँलाई तपाईँले सहयोग गर्न पनि सक्नुहुन्छ। साथीहरू, धुनी शिवालय मन्दिरमा चाहिँ यत्रो यो सबै मन्दिरहरू हेर्ने होइन, अहिलेसम्म हेरिरहनु भएको भनेको हाम्रो धुनी शिवालय को हुनुहुन्छ भन्दा माई हजुर भन्ने हुनुहुन्छ, ईश्वरी पुरी। उहाँले चाहिँ यो मन्दिर अहिलेसम्म उहाँले नै हेर्नुभएको हो। यो मन्दिरलाई उहाँले यहाँसम्म ल्याउनु भएको छ। हामीले चाहिँ उहाँसँग केही कुराकानी गर्नेछौँ, सानो कुराकानी गर्नेछौँ, तपाईँले हेर्नु। ल साथीहरू, हामी चाहिँ धुनीमाई ईश्वरी पुरी हाम्रो यहाँको पुजारी आमासँग हामी केही कुराकानी गर्नेछौँ, तपाईँले हेर्नुहोला। आमासँग, आमा नमस्कार। आमा नमस्कार।
नमस्कार।
हजुरलाई उहाँ देश विदेशबाट सबैले हेर्नुहुन्छ होइन। मलाई चाहिँ आमा कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न, के छ आमाको अवस्था, स्वास्थ्य अवस्था भन्नुभएको थियो। त्यही भएर म हजुरलाई यो भिडियो नि बनाउँछु, हजुरसँग भेट्छु भनेर आएको हो। हजुरलाई सन्चै छ? सन्चै छ भनेको।
सन्चै छ।
हाम्रो हजुरआमा चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँले नै यो मन्दिरहरू हेर्ने, अहिलेसम्म उहाँले नै हेर्नुभएको हो होइन। यस्तो यहाँसम्म पुऱ्याएको उहाँले हो। अहिले चाहिँ समिति बनेको मात्रै हो। उहाँ चाहिँ अहिले स्वास्थ्य अवस्था अलि, उहाँ चाहिँ अहिले 93 वर्ष पनि हुनुभएको छ। मन्दिर पूजा गर्न कतिको दुःख सुख के भयो?
गर्नै त पऱ्यो नि, दुःख सुख भए नि कसले गरिदिएछ र।
दुःख सुख भए पनि गर्नै पर्यो।
उठेर उठ्दाखेरि के अरे उठ्न छोडिएछ भने।
हजुरले यसरी पूजा गर्न कसरी सक्नुभएको छ आमा? यसरी यो मन्दिर, हजुर यस्तो बुढी आमा हुनुहुन्छ, यस्तो उमेर काटिसकेको छ, यसरी यो मन्दिरलाई कसरी हेर्नुभएको छ, पूजा गर्न सक्नुभएको छ, किन कसरी?
अलिअलि उभिएछु के अरे भनेर गरेको हो के अरे, खै कुन
हजुरलाई शिवजी भगवान्ले आशीर्वाद दिएर गर्नुभएको होला है।
खै दिएकै हुन् कि नदिएका हुन् कि केही थाहा छैन।
ल, अब हजुरआमालाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हजुरले वालिङ 8 धुनी शिवालय मन्दिरमा आएर मन्दिरको दर्शन गर्न र आमालाई भेट्न सक्नुहुन्छ साथीहरू।
ल, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।